आज नेपालको शिक्षा, समग्र शिक्षामा 10% चाहिँ विदेशी एड लिइन्छ। त्यो 10% भनेको 10 अरब रुपियाँ हो। 10 अरब रुपियाँ हामी नेपालीसँग छैन, छ नि त।
हजुर, किन छैन?
विश्वभरि भएका नेपालीलाई हामीले आग्रह गर्ने एकै दिनमा 10 अरब रुपियाँ जम्मा हुनसक्छ।
हो।
हिजोका दिनमा के थियो त भन्दा लडाइँ झगडा गरेर लडेर बन्दुकको बलमा तपाईँको चाहिँ विदेश अरू राष्ट्रहरूलाई कब्जा गर्ने तपाईँको रणनीति हुन्थ्यो। तर आजको रणनीति के हो त भन्दा विश्वलाई कब्जा गर्ने शिक्षाको माध्यमबाट। मान्छेलाई आफ्नो बनाइदिएपछि त कब्जा भइहाल्यो नि त। जसले भविष्य निर्माण गर्ने केन्द्र हुन् विश्वविद्यालय भनेका, ती विश्वविद्यालयहरूमा हामीले पदाधिकारी नियुक्ति गर्दैनौँ।
हजुर,
पदाधिकारी नियुक्ति गऱ्यौँ भने पनि हामीले एमाले, काङ्ग्रेस, माओवादी भनेर तपाईँको चाहिँ भागबन्डा गर्छौँ।
हो हो,
अनि भागबन्डाको आधारमा झोला बोकेर हिँड्ने एउटा प्राध्यापक त्यहाँको चाहिँ भिसी बन्छ, त्यहाँको चाहिँ परीक्षा नियन्त्रक बन्छ।
हो,
अनि कसरी तपाईँको चाहिँ यो देशमा हामीले चाहेको जस्तो परिवर्तन सम्भव छ? यो क्षेत्रलाई यदि हामीले गुलाम बनाउने हो भने चाहिँ यहाँको पाठ्यक्रम, यहाँको शिक्षामा हामीले आक्रमण गर्नुपर्छ। यिनीहरूको शिक्षा नीतिलाई हामीले रिप्लेस गरेर हाम्रो शिक्षा नीति लागू गऱ्यौँ भने त्यहाँका हरेक युवाहरूको मन नागरिकता चाहिँ नेपाली होला, तर त्यसको हरेक मनभित्र सपना र उद्देश्य भनेको चाहिँ विदेश जाने, हामी हाम्रो चाहिँ कन्ट्रीमा आउने, युरोपियन कन्ट्रीमा आउने, युरोप मोह र आकर्षण चाहिँ हुन्छ। उनीहरू चाहिँ हेर्दाखेरि नेपाली होलान्, हेर्दाखेरि भारतीय होलान्, हेर्दाखेरि भुटानी होलान्, हेर्दाखेरि श्रीलङ्कन होलान्, पासपोर्ट र नागरिकतामा पनि त्यो होला, तर उनीहरूको मनस्थिति भनेको चाहिँ नेपालभन्दा पनि बाहिर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई हामीले त्यो राष्ट्रियताबाट बाहिर निकाल्नको लागि चाहिँ हामीले नयाँ यो शिक्षा नीति लागू गर्नुपर्छ भनेर उसले ब्रिटिस पार्लियामेन्टमा भाषण गरेको छ।
हजुर,
त्यसले गर्दाखेरि त्यो शिक्षा नीति भारतमा उनीहरूले शासन गर्दाखेरि लागू गरे, त्यही शिक्षा नीतिलाई हामी नेपालले तपाईँ कपी गऱ्यौँ र त्यसलाई आज हामीले चाहिँ हटाउनुपर्छ।
हजुर,
र हामीले यही माटोमा आधारित, यो माटोले के भन्छ त्यसमा आधारित, हाम्रा चाहिँ पूर्वजहरूले के भनेका थिए त्यसमा आधारित हामीले चाहिँ शिक्षा नीति बनाउनु आवश्यक छ।
हजुर,
त्यो चाहिँ संस्कार बिनाको शिक्षा पनि छ र अर्कोतिर चाहिँ यो माटो अनुकूलको शिक्षा छैन। यो किन छैन त भन्दा हामीले हेरौँ न समग्र नेपाल।
होइन, यो त ग्लोबलाइजेसनको युग हो नि त।
अब यस्तो छ, ग्लोबलाइजेसनको युगमा कतिपय कुराहरू हामीले बाहिरका कुरा लिनु पर्ला, ठिक छ, तर आफ्ना कुरा सबै फ्याँकेर सबै कपी गर्ने, अन्धभक्त भएर कपी गर्नु हुँदैन।
हो, त्यो त भएन।
त्यो हामी जनता हुनु पर्यो के, हामी जनता भएनौँ, हामी पार्टीका कार्यकर्ता भयौँ।
हजुर,
ए बाबा के भन्छ डेमोक्रेसीमा भन्दाखेरि जनताहरू पावरफुल हुन्छन्, जनताहरूले भनेको कुरा हुन्छ, जनताहरूले चाहे भने त्यो नेताहरूलाई कारवाही पनि गर्न सक्छन्, उनीहरूलाई हटाउन पनि सक्छन्।
हो,
किन त डेमोक्रेसीमा त जनता पावरफुल हुने होइन र। तर यहाँ के भइदियो त भन्दाखेरि आम जनताहरू, आम युवाहरू, आम कर्मचारीहरू अरू विभिन्न क्षेत्रमा चाहिँ हामी दलगत राजनीतिमा विभक्त भयौँ, बाँड्यौँ, कमजोर भयौँ। सोसाइटी जब कमजोर हुन्छ, सोसियल अर्गनाइजेसनहरू जब कमजोर हुन्छन्, स्वतन्त्र सङ्गठनहरू जब समाजमा कमजोर हुन्छन्, त्यतिखेर डेमोक्रेसी पनि कमजोर हुन्छ, समाज पनि कमजोर हुन्छ, राष्ट्र पनि कमजोर हुन्छ।
हो। हामीसँग फ्रेममा हुनुहुन्छ नारायण प्रसाद ढकाल। उहाँ राष्ट्रिय सङ्गठन सचिव हुनुहुन्छ प्राज्ञिक विद्यार्थी परिषद नेपालको। यति बेला राजनीतिभन्दा बाहिर कोही छैनन्, राजनीतिक दलका कार्यकर्ता भन्दा कोही छैनन्, जनता भन्ने नै छैनन् भन्ने सम्मको चर्चा भइराखेको सन्दर्भमा उहाँहरूले राजनीतिभन्दा माथि उठेर स्वतन्त्र ढङ्गबाट पनि देशलाई, समाजलाई सभ्यतातर्फ अगाडि बढाउन सकिन्छ, सुसंस्कृत बनाउन सकिन्छ भन्ने अभियान सञ्चालन गरिराख्नु भएको कुरा हामी तपाईँलाई जानकारी गराउँदै उहाँहरूको अभियान के हो, कसरी देशलाई राजनीतिभन्दा माथि उठेर सुसंस्कृत र सभ्य समाज निर्माण गर्न लागिराख्नु भएको छ, कसरी सम्भव छ भन्ने सन्दर्भमा कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, यो प्राज्ञिक विद्यार्थी परिषद यो कुनै पनि राजनैतिक दलको भातृ सङ्गठन होइन रहेछ है।
हजुर, होइन,
नाम चाहिँ हेर्दाखेरि विद्यार्थी परिषद भनिसकेपछि कुनै पुरानो प्रजा परिषदको भातृ सङ्गठन हो कि भन्ने जस्तो चाहिँ मान्छेले कल्पना गर्न सक्दा रहेछन्। वास्तवमा प्राज्ञिक विद्यार्थी परिषदले के के काम गरिराखेको छ, के गर्नको लागि तपाईँहरूले प्राज्ञिक विद्यार्थी सङ्गठनलाई जीवित राखिराख्नु भएको छ, संक्षिप्तमा बताइदिनुहोस् न।
हजुर। प्राज्ञिक विद्यार्थी परिषद नेपाल एउटा विद्यार्थी सङ्गठन हो र अलि फरक प्रकृतिको विद्यार्थी सङ्गठन हो। जस्तै अघि तपाईँले भन्नुभयो कि नेपालमा विभिन्न किसिमका राजनीतिक पार्टीहरूसँग आबद्ध रहेर कार्य गर्ने अनेक प्रकारका विद्यार्थी सङ्गठनहरू, सामाजिक सङ्गठनहरू, शैक्षिक सङ्गठनहरू पर्याप्त मात्रामा छन् र मान्छेहरूले भन्ने गर्छन् कि त्योभन्दा बाहिर कुनै पनि कार्य सम्भव छैन, राजनीतिसँग जोडेर नै गर्नुपर्छ भन्ने खालको एक प्रकारको चाहिँ जनसामान्य त्यस किसिमको वातावरण हामी पाउँछौँ। तर विद्यार्थी परिषदले त्योभन्दा अलिकति फरक धारबाट आफ्नो काम नेपालमा अगाडि बढाइरहेको छ। हामी अहिले 25औँ वर्षमा हामी आइपुगेका छौँ। विद्यार्थी परिषदको कार्य 25 वर्ष पार गरिसकेको छ र त्यसको एउटै उद्देश्य के हो भन्दाखेरि यदि हामीले चाहिँ नेपाललाई समृद्ध बनाउने हो, नेपाललाई चाहिँ आम नेपाली जनताले चाहेको जस्तो एउटा चाहिँ आदर्श राष्ट्र नेपाल निर्माण गर्ने हो भने सबै व्यक्तिहरू राजनीतिक पार्टीको आङ्गिक हुनु हुँदैन। त्यसले गर्दा हामीले के भन्यौँ भन्दाखेरि शिक्षा क्षेत्रलाई दलगत राजनीतिभन्दा माथि राखेर काम गर्नु आवश्यक छ। विद्यार्थी, शिक्षक र शिक्षाविदहरू राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर काम गर्नु आवश्यक छ। मेरो लागि मेरो राष्ट्र भनेको, नेपालको राष्ट्रियता भनेको, नेपालको स्वाभिमान भनेको, नेपालको सुरक्षा भनेको प्रथम स्थानमा रहनुपर्छ भन्ने खालको चिन्तन राखेर त्यो आधारमा विद्यार्थीहरूलाई हामी स्कुलिङ गर्छौँ र भविष्यमा राष्ट्रलाई आवश्यक पर्ने त्यस किसिमको योग्य नागरिक राष्ट्रले पाओस्, योग्य व्यक्ति राष्ट्रले पाओस् भन्ने विद्यार्थी परिषदको उद्देश्य।
कति छन् तपाईँहरूको देशभरि सङ्गठनमा आबद्ध भएका व्यक्तिहरूको सदस्यता कति?
हजुर, अहिले हामी मलाई आम युवाहरूलाई, आम समाजलाई, देशलाई एउटा कुरा जानकारी गराउन पाउँदाखेरि मलाई खुसी लागिरहेको छ। हामी 2077 सालमा आइपुग्दा हामी नेपालको 77 जिल्लामा हामी पुग्न सफल भएका छौँ र सदस्यताको हिसाबले हामीले हेर्ने हो भने अहिले प्राज्ञिक विद्यार्थी परिषद नेपालको सदस्यता लाखौँ सदस्यता हुनुहुन्छ अहिले देशभरि।
हजुर। हजुर।
मलाई लाग्छ 1 लाखभन्दा बढी नै सदस्य अहिले हुनुहुन्छ।
हजुर। अब अन्य राजनैतिक दलमा त विद्यार्थी सङ्गठनको नेतृत्वमा जानु पर्यो भने विद्यार्थी हुनु पनि पर्दैन, पढ्नु पनि पर्दैन, होइन?
एक्ज्याक्टली हो।
जो मान्छे चाहिँ कामै नलाग्ने भएका छन् ती मानिसले विद्यार्थी सङ्गठनको नेतृत्व गरिराखेका छन्, गरिराखेका हुन्छन्। तपाईँहरूको प्राज्ञिक विद्यार्थी सङ्गठनको स्वरूप कस्तो हो, त्यसमा कस्ता किसिमका व्यक्तिहरू नेतृत्वमा जान्छन्, कस्तो छ ढाँचा, संरचनागत ढाँचा पनि बताइदिनु न।
हो, हामी वास्तवमा हाम्रो संरचनागत ढाँचा पनि अलिकति फरक छ।
हजुर।
जस्तै अन्य हामी अरू विद्यार्थी सङ्गठनमा हेऱ्यौँ भने विद्यार्थीहरू, अघि हजुरले भन्नु विद्यार्थी नरहे पनि त्यस सङ्गठनको अध्यक्ष हुन पाउँछन्, त्यो प्रतिस्पर्धामा हामी देख्छौँ।
हो।
तर प्राज्ञिक विद्यार्थी परिषद नेपालमा हामीले एउटा शैक्षिक परिवारको परिकल्पना गरेका छौँ।
हजुर।
त्यो भनेको के हो त भन्दाखेरि शिक्षक, विद्यार्थी र शिक्षाविद, यो तिनवटा समूहलाई एउटै प्लेटफर्ममा राखेर शिक्षकलाई चाहिँ एउटा आदर्श मान्दै विद्यार्थीमा नेतृत्वको, चरित्रको, उनीहरूमा समग्र व्यक्तित्व विकासको लागि चाहिँ काम गर्नको लागि विद्यार्थीलाई चाहिँ एउटा सक्रिय तपाईँको चाहिँ नेतृत्वको भूमिकामा, शिक्षकलाई एउटा आदर्श तपाईँको चाहिँ भूमिकामा र अन्य शिक्षाविदहरूसँग चाहिँ एउटा इनपुट लिएर, सुझाव सल्लाह लिएर हामी अगाडि बढ्नुपर्छ।
हजुर।
किनभने हाम्रो फोकस भनेको चाहिँ व्यक्ति निर्माण हो।
हजुर।
हामीले के भनेका छौँ भन्दा राष्ट्रमा यदि परिवर्तन ल्याउने हो आम नेपाली जनताले चाहेको भने दलगत राजनीतिको माध्यमबाट, सत्ता परिवर्तनको माध्यमबाट मात्रै सम्भव छैन।
हजुर।
त्यसको लागि चाहिँ दलगत राजनीतिभन्दा माथि रहेर काम गर्ने सामाजिक तपाईँ त्यस किसिमको सशक्त सङ्गठनको आवश्यकता हुन्छ, नम्बर 1। दोस्रो कुरा, राष्ट्रलाई आवश्यक पर्ने व्यक्ति स्कुलिङ गर्नुपर्छ। आज हामीले हेऱ्यौँ भने आज हामी समग्र नेपालको राजनीतिमा म नेपालभरिको एउटा प्रवासमा पनि मैले के पाउँछु त भन्दाखेरि अहिले मान्छेहरूमा एक प्रकारको नेतृत्व राम्रो भएन भन्ने नै कुरा सुनिन्छ। राजनीतिक नेतृत्व, सामाजिक नेतृत्व, सुरक्षाको नेतृत्व, न्यायालयको नेतृत्व, हामी युनिभर्सिटीको नेतृत्व राम्रो भएन मात्रै भनेको हामी सुन्छौँ। तर त्यो राम्रो कहाँबाट आउँछ त? लिडरसिप त तपाईँको आकाशबाट आउँदैन, विदेशबाट ल्याउनु पनि मिल्दैन, धरती फाटेर पनि तपाईँको लिडरसिप आउँदैन।
हो। मिलेन।
त्यो लिडरसिप चाहिँ स्कुलिङ गर्नुपर्छ। हाम्रोमा चाहिँ के भइदियो त भन्दा त्यो लिडरसिप चाहिँ स्वतन्त्र प्रकारको राष्ट्रलाई माया गर्ने, इमान्दार बन्नुपर्छ भन्ने खालको स्कुलिङ चाहिँ भएन। के भयो त भन्दाखेरि प्रतिस्पर्धामा म अगाडि आउनुपर्छ, जसरी पनि साम दाम दण्ड भेद सम्पूर्ण कुरा प्रयोग गरेर म नेतृत्वमा आउनुपर्छ।
हजुर।
म नेतृत्वमा आइसके पछाडि मैले आफ्नो जीविकोपार्जनको लागि मैले त्यसलाई एउटा माध्यम बनाउनुपर्छ भन्ने खालको त्यस किसिमको चिन्तनबाट हाम्रो नेपालमा एक्सर्साइज भएको हामीले पायौँ। त्यसले गर्दाखेरि प्राज्ञिक विद्यार्थी परिषद नेपालले चाहिँ शिक्षकलाई राष्ट्रिय हामी अध्यक्ष राखेर केन्द्रदेखि लिएर नगरसम्मको हाम्रो चाहिँ संरचनामा शिक्षक अध्यक्ष, महासचिव हाम्रो विद्यार्थी, त्यस पछाडि अरू सम्पूर्ण संरचनामा विद्यार्थी र केही हाम्रा चाहिँ सल्लाहकारको रूपमा हामीले विभिन्न क्षेत्रका विशेषज्ञहरूलाई हामीले सल्लाहकार राखेर यसरी एउटा शैक्षिक परिवारको परिकल्पना गर्दै हामीले चाहिँ हाम्रो साङ्गठनिक संरचनालाई अगाडि बढाइरहेका छौँ।
हजुर। हजुर। यहाँले जुन राजनीतिक पृष्ठभूमि स्पष्ट पार्नुभयो, अहिले राजनैतिक दलहरूले उनीहरूको स्कुलिङ कस्तो छ, कुन स्कुलिङबाट आइराखेका छन् र उनीहरूले के गरिराखेका छन्, पद केन्द्रित राजनीति गर्ने, पदमा पुगिसकेपछि त्यो पदको चरम दुरुपयोग गरेर नाता गोता आफन्त इष्टमित्र सबैलाई विभिन्न ठाउँमा भागभन्डा मिलाएर लुटी खाने एउटा खेल मात्रै चलिराखेका कुरालाई यहाँले पृष्ठभूमिमा सङ्केत गर्नुभयो।
हजुर,
यसको अन्त्य कसरी गर्ने त, कसरी सम्भव छ त?
हो, यसको अन्त्य सम्भव छ र त्यही उद्देश्यले हामी प्राज्ञिक विद्यार्थी परिषद काम गर्दैछौँ। यसको एउटै सल्युसन भनेको के हो त भन्दा आम जनताको चासोको विषय पनि छ आज, कसरी हाम्रो देशले सही निकास पाउला, कसरी हाम्रो देश नेपाल एउटा समृद्ध राष्ट्र बन्ला, कसरी एउटा विश्वको मानचित्रमा एउटा आदर्श राष्ट्र नेपाल बन्ला, त्यसको लिडरसिप गर्ने मान्छे राम्रो आइदियोस् भन्ने आम नेपाली जनताको चासोको विषय हो, अपेक्षाको विषय हो।
हजुर। हजुर। हजुर।
र यो कसरी सम्भव छ त भन्दाखेरि व्यक्ति निर्माणको माध्यमबाट मात्रै सम्भव छ, अरू कुनै पनि माध्यमबाट सम्भव छैन। किन भन्दाखेरि हेर्नुहोस्, कुनै पनि राष्ट्र भनेको त्यो हाम्रो चाहिँ एउटा जमिन, भूगोल, प्राकृतिक कुराहरूले मात्रै तपाईँको चाहिँ त्यो राष्ट्र बनेको हुँदैन।
हजुर।
त्यो राष्ट्रलाई निर्माण गर्नको लागि, त्यो राष्ट्रलाई अगाडि बढाउनको लागि अवश्य त्यहाँ मानव स्रोतको चाहिँ सबैभन्दा ठुलो भूमिका हुन्छ त्यसलाई व्यवस्थापन गर्ने कुरामा।
हजुर।
त्यसले गर्दाखेरि आज हाम्रो राष्ट्र अव्यवस्थित छ, हामीले चाहेको जस्तो छैन। किन छैन त भन्दाखेरि आज त्यस किसिमको चाहिँ नेतृत्व, लिडरसिप हामीले पाएका छैनौँ। के त्यो किन बन्न सकेको छैन त भन्दाखेरि त्यो बनाउने प्लेटफर्म भएन हिजोका दिनमा।
हजुर।
त्यो बनाउनलाई त प्लेटफर्म चाहियो नि त, स्कुलिङ चाहियो नि त, त्यो भएन। त्यसले गर्दा प्राज्ञिक विद्यार्थी परिषद नेपालले चाहिँ असल व्यक्ति निर्माणको माध्यमबाट, चरित्रवान व्यक्ति निर्माणको माध्यमबाट, राष्ट्र प्रथम भन्ने भावना भएको व्यक्ति निर्माणको माध्यमबाट शिक्षा क्षेत्रलाई दलगत राजनीतिभन्दा माथि राखेर मैले राष्ट्रको लागि नै काम गर्ने हो भन्ने किसिमको विद्यार्थी, शिक्षक र शिक्षाविदको उनीहरूमा त्यो चिन्तनको विकास गरेर हामीले चाहिँ दलगत राजनीतिभन्दा माथि राखेर त्यो क्षेत्रमा यदि हामीले फोकस गरेर अब आउने नौजवान युवाहरूलाई हामीले त्यो प्रेरणा दिन सक्यौँ, दलगत राजनीतिका झन्डाभन्दा पनि राष्ट्रको झन्डालाई बोकेर म राष्ट्रको लागि पढ्दैछु, मैले राष्ट्रको लागि पढाउँदैछु, मैले राष्ट्रको लागि नै म भोलि यदि म न्यायाधीश भएँ भने पनि मैले राष्ट्रको लागि त्यहाँ गएर काम गर्ने हो, म प्रहरी भएँ भने पनि म राष्ट्रको लागि काम गर्ने हो, म भोलि राजनीतिक नेतृत्व गर्न कुनै राजनीतिक क्षेत्रमा गएँ भने पनि मेरो पहिलो उद्देश्य भनेको चाहिँ राष्ट्र हो भन्ने किसिमको भावना हामीले अहिलेको यङ जेनेरेसनलाई दलगत राजनीतिभन्दा माथि राखेर उसलाई चाहिँ यदि हामीले स्कुलिङ गऱ्यौँ, हामीले सिकायौँ भने पक्कै पनि तपाईँको चाहिँ भविष्यमा त्यहाँबाट त्यस किसिमको चाहिँ चिन्तन भएको राष्ट्रलाई प्रथम स्थानमा राख्ने त्यो व्यक्ति आउँछ।
हजुर। अब यहाँहरूको स्थापना भएको धेरै वर्ष भइसक्यो, यो बिचमा त्यस्ता व्यक्ति कति उत्पादन गर्नुभयो तपाईँहरूले?
हजुर, अवश्य हो। अब हामीलाई समाजले प्रश्न पनि गर्नुपर्छ। हामी एउटा युवा अवस्थामा प्राज्ञिक विद्यार्थी परिषद प्रवेश गरेको छ र मैले अहिले अब तपाईँलाई यी व्यक्ति भनेर भन्ने अवस्था भन्दा पनि आज हामीले निर्माण गरेका हाम्रा ती विद्यार्थी कार्यकर्ता साथीहरू आज नेपालको प्रशासनमा जानुभएको छ, भर्खर जानुभएको छ नि त।
हजुर।
आज कोही अधिकृत भएर गएको छ प्रशासनमा, कोही सुरक्षामा गएको छ, कोही न्यायालयमा गएको छ, कोही पत्रकारितामा गएको छ। त्यसले गर्दा अब यो जाने क्रम चाहिँ हेर्नुहोस् के हुन्छ भन्दाखेरि राष्ट्र निर्माण गर्नको लागि लामो समय लाग्छ, यो तुरुन्त हुने कुरा होइन, एउटा जेनेरेसनलाई चेन्ज गर्नुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि यो आजको भोलि हुने कुरा त होइन।
हजुर।
हामीले 2000 तपाईँको चाहिँ 53-54 मा हामीले यो कार्यको प्रारम्भ गऱ्यौँ, तर त्यो त्यतिखेर त कार्यको भोल्युम त सानो थियो, त्यतिखेर हाम्रो एउटा चिन्तनको प्रारम्भ भयो नि, तर त्यतिखेर देशमा द्वन्द्व पनि थियो, 62-63सम्म त हामी द्वन्द्वमै फस्यौँ।
हजुर। हजुर।
र प्राज्ञिक विद्यार्थी परिषदले 62-63 साल पछाडि चाहिँ बल्ल देशभरि आफ्नो गतिविधिलाई अगाडि बढायो, जसको कारणले गर्दाखेरि त्यतिखेरदेखि जोडिएर काम गर्दैका कार्यकर्ताहरू आज साथीहरू आज देशका विभिन्न क्षेत्रमा जाँदै हुनुहुन्छ र उहाँहरूले जहाँ जानुभएको छ त्यहाँ चाहिँ राम्रो काम गर्नुभएको हामीले पनि अनुभूति गरेका छौँ, सोसाइटीले पनि अनुभूति गरेको छ भन्ने कुरा हामीले समाजमा जाँदाखेरि बस्दाखेरि हामीले पाएका छौँ। तर त्यो कुरा अहिले नै हामीले चाहेको जस्तो त्यो अवस्था सिर्जना हुन सक्दैन, किन भन्दाखेरि ती व्यक्तिहरू भर्खर प्रवेश गरेका छन्, उनीहरूले रिजल्ट दिनको लागि, उनीहरूले गरेका राम्रा कुराहरूको रिजल्ट बाहिर आउनको लागि, सोसाइटीले अनुभूति गर्नको लागि, राष्ट्रले अनुभूति गर्नको लागि चाहिँ समय लाग्छ।
हजुर।
त्यसको लागि चाहिँ हामीले चाहिँ धैर्यता चाहिँ राख्नुपर्छ।
अब अहिले पहिला म यहाँसँग शैक्षिक स्थितिको बारेमा कुरा गर्न चाहन्छु, त्यसपछि म देशको वर्तमान राजनीतिक परिस्थितिको विषयमा आउँछु।
हजुर,
तपाईँहरूको नजरबाट हेर्दा नेपालको शिक्षा प्रणाली कुन बाटोतर्फ गइरहेको छ? यही शिक्षा प्रणालीबाट अहिले जे प्रदान गरिँदैछ विद्यार्थीलाई, विद्यार्थीले त्यही ग्रहण गरेर भोलि तपाईँहरूले भने जस्तै शिक्षित नैतिकवान विद्यार्थीहरू, नैतिकवान जनशक्तिहरू उत्पादन हुँदैछ अथवा गलत बाटोमा छ नेपालको शिक्षा प्रणाली, भन्नुहोस् त।
अब यो विषयमा हामीले गम्भीर चिन्तन पनि गरेका छौँ र हामीले प्राज्ञिक विद्यार्थी परिषद नेपालले के भनेको छ त भन्दाखेरि नेपालको शिक्षा नीतिलाई परिवर्तन गर्नुपर्छ, नेपालको पाठ्यक्रमलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले 2067 सालमा हामीले राम्रो र समृद्ध नेपालको लागि हाम्रो पाठ्यक्रम भनेर हामीले एउटा नेपाल सरकारलाई सुझाव पनि हामीले दिएका छौँ।
हजुर। किन परिवर्तन गर्ने, के के चिजमा चाहिँ परिवर्तन गर्नु पर्यो भन्नुहोस् त?
एक्ज्याक्टली यसमा चाहिँ के छ त भन्दाखेरि यो शिक्षा नीति भनेको हामीले सुनेका छौँ, शिक्षा क्षेत्रमा अध्ययन गर्नेहरूलाई थाहा छ, नेपालमा अहिले भएको शिक्षा नीति भनेको चाहिँ लर्ड मेकाले भन्ने एउटा ब्रिटिस तपाईँको एजुकेसनको एक्सपर्ट थिए।
हजुर।
उनले के गरे त भन्दाखेरि उनले समग्र तपाईँको चाहिँ यो सांस्कृतिक भारतवर्ष, जसलाई हामी चाहिँ आज नेपाल, भारत होइन, तिब्बत, श्रीलङ्का, भुटान, यो जुन सार्क कन्ट्री जुन छ, यो समग्र क्षेत्रको उनले अध्ययन गरिसके पछाडि उनले एउटा निष्कर्षमा पुगे।
हजुर। हजुर।
के निष्कर्षमा पुगे त भन्दाखेरि यो क्षेत्रलाई यदि हामीले गुलाम बनाउने हो भने चाहिँ यहाँको पाठ्यक्रम, यहाँको शिक्षामा हामीले आक्रमण गर्नुपर्छ। यिनीहरूको शिक्षा नीतिलाई हामीले रिप्लेस गरेर हाम्रो शिक्षा नीति लागू गऱ्यौँ भने त्यहाँका हरेक युवाहरूको मन नागरिकता चाहिँ नेपाली होला, तर त्यसको हरेक मनभित्र सपना र उद्देश्य भनेको चाहिँ विदेश जाने, हामी हाम्रो चाहिँ कन्ट्रीमा आउने, युरोपियन कन्ट्रीमा आउने, युरोप मोह र आकर्षण चाहिँ हुन्छ। उनीहरू चाहिँ हेर्दाखेरि नेपाली होलान्, हेर्दाखेरि भारतीय होलान्, हेर्दाखेरि भुटानी होलान्, हेर्दाखेरि श्रीलङ्कन होलान्, पासपोर्ट र नागरिकतामा पनि त्यो होला, तर उनीहरूको मनस्थिति भनेको चाहिँ नेपालभन्दा पनि बाहिर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई हामीले त्यो राष्ट्रियताबाट बाहिर निकाल्नको लागि चाहिँ हामीले नयाँ यो शिक्षा नीति लागू गर्नुपर्छ भनेर उसले ब्रिटिस पार्लियामेन्टमा भाषण गरेको छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो शिक्षा नीति भारतमा उनीहरूले शासन गर्दाखेरि लागू गरे। त्यही शिक्षा नीतिलाई हामी नेपालले तपाईँ कपी गऱ्यौँ र त्यसलाई आज हामीले चाहिँ हटाउनुपर्छ र हामीले यही माटोमा आधारित, यो माटोले के भन्छ त्यसमा आधारित, हाम्रा चाहिँ पूर्वजहरूले के भनेका थिए त्यसमा आधारित हामीले चाहिँ शिक्षा नीति बनाउनु आवश्यक छ।
हजुर। हजुर।
हाम्रा पाठ्यक्रमहरू परिवर्तन गर्नु आवश्यक छ र हाम्रा आउने नयाँ पुस्तालाई हामीले त्यो तपाईँको सीता र सावित्रीका ती कथाहरू उनीहरूले सुन्न पाउनु पर्यो। पृथ्वीनारायण शाह र तपाईँको चाहिँ बलभद्र कुँवरले गरेको त्यो योगदान नेपाल निर्माणको कुरा उनीहरूले सुन्न पाउनु पर्यो, पढ्न पाउनु पर्यो। जनक र तपाईँको चाहिँ भृकुटीका कुराहरू उनीहरूले पढ्न पाउनु पर्यो। त्यस पछाडि गएर हाम्रो वेद व्यासले रचना गरेको त्यो वेदका राम्रा कुराहरू पढ्न पाउनु पर्यो। उनीहरूले के भनेका सर्वे भवन्तु सुखिन उनीहरूले भनेका थिए। उनीहरूले के भनेका थिए भन्दाखेरि आफ्नो आमाभन्दा अरू सम्पूर्ण स्त्रीहरूलाई के मान्नु त भन्दाखेरि उनीहरूलाई चाहिँ एउटा देवी समान मान्नु, उनीहरूलाई पनि आफ्नो आमा समान मान्नु, आफ्नो श्रीमती बाहेक अरू सबैलाई आमा समान मान्नु भन्ने त्यो चिन्तन त तपाईँको चाहिँ हाम्रा पूर्वजहरूले हामीलाई दिएको हो नि त।
हजुर। यसलाई निष्कर्षमा यसरी बुझ्न मिल्छ, संस्कार बिनाको शिक्षा अहिले विद्यार्थीहरूलाई दिने काम भइराखेको छ, यसले परिणाम राम्रो दिँदैन भन्न मिल्छ?
हजुर, यस्तो छ, अहिले चाहिँ संस्कार बिनाको शिक्षा पनि छ र अर्कोतिर चाहिँ यो माटो अनुकूलको शिक्षा छैन। यो किन छैन त भन्दा हामीले हेरौँ न समग्र नेपाल।
होइन, यो त ग्लोबलाइजेसनको युग हो नि त।
अब यस्तो छ, ग्लोबलाइजेसनको युगमा कतिपय कुराहरू हामीले बाहिरका कुरा लिनु पर्ला, ठिक छ, तर आफ्ना कुरा सबै फ्याँकेर सबै कपी गर्ने, अन्धभक्त भएर कपी गर्नु हुँदैन।
हो, त्यो त भएन।
त्यसले गर्दाखेरि चाहिँ अहिले समस्या भनेको के हो त, एउटा चाहिँ संस्कारी शिक्षाको आवश्यकता छ। त्यसले गर्दा प्राज्ञिक विद्यार्थी परिषद नेपालले नेपालको शिक्षामा नैतिक शिक्षा लागू गर्नुपर्छ भनेर बारम्बार माग गरेको छ। अहिले चाहिँ खाइसके, तर अहिले चाहिँ अलिकति केही परिवर्तन गरेर उनीहरूले ल्याएका छौँ, ल्याउँदैछौँ भन्ने कुरा हामीले सुनेका छौँ।
नैतिक शिक्षा त बेचेर खाइसक्यो नेताहरूले।
त्यो राम्रो पक्ष हो, तर हामीले भनेको जस्तो अझै आएको छैन। र अर्को कुरा म तपाईँलाई भन्छु, नेपालको शिक्षा नीतिमा, नेपालको शिक्षा क्षेत्रमा विदेशी एड लिनु हुँदैन।
हजुर।
आज नेपालको शिक्षा, समग्र शिक्षामा 10% चाहिँ विदेशी एड लिइन्छ। त्यो 10% भनेको 10 अरब रुपियाँ हो। 10 अरब रुपियाँ हामी नेपालीसँग छैन, छ नि त।
हजुर। किन छैन?
विश्वभरि भएका नेपालीलाई हामीले आग्रह गर्ने एकै दिनमा 10 अरब रुपियाँ जम्मा हुनसक्छ।
हो।
आज त्यो परिस्थितिमा हामी छौँ। त्यसले गर्दाखेरि आज विदेशीहरूसँग पैसा लिएर उनीहरूले भनेको दिशामा हामीले हाम्रा चाहिँ बच्चाहरूलाई शिक्षा दिइरहेका छौँ। उनीहरूले कस्तो प्रयास गर्दैछन् त भन्दाखेरि ती नागरिकहरूलाई हामीले भोलि इन्फ्लुएन्स गर्न सक्यौँ। जसरी उनीहरूले हिजोका दिनमा के थियो त भन्दा लडाइँ झगडा गरेर लडेर बन्दुकको बलमा तपाईँको चाहिँ विदेश अरू राष्ट्रहरूलाई कब्जा गर्ने तपाईँको रणनीति हुन्थ्यो। तर आजको रणनीति के हो त भन्दा विश्वलाई कब्जा गर्ने शिक्षाको माध्यमबाट मान्छेलाई आफ्नो बनाइदिएपछि त कब्जा भइहाल्यो नि त। त्यसले गर्दाखेरि चाहिँ हामी नेपाललाई स्वतन्त्र राष्ट्र राख्नको लागि, नेपाललाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र राख्नको लागि, नेपाललाई चाहिँ एउटा साँच्चीकै राष्ट्रियताले ओतप्रोत भएको एउटा चाहिँ विकसित राष्ट्र बनाउनको लागि चाहिँ हामीले शिक्षा नीतिमा परिवर्तन गर्नु आवश्यक छ।
शिक्षा नीति नै गलत भए पछाडि राजनीति चाहिँ सही हुन्छ भनेर अपेक्षा गर्नु त गलत हो नि फेरि।
एक्ज्याक्टली गलत कुरा हो, त्यो हुँदैन। किन भन्दाखेरि जस्ट त्यही नै हो, त्यही नै हो।
अहिलेको परिणाम त्यही हो होइन त? शिक्षा नीतिमा गल्ती भएको कारणले गर्दा राजनीतिमा पनि गल्ती भएको छ।
किन भन्दाखेरि हाम्रा नेताहरूलाई म त्यति साह्रो दोष दिँदिनँ है कहिलेकाहीँ, किन भन्दा बिचरा उहाँहरूले सिक्न पाउनु भएन। उहाँले चाहिँ जब युवा हुनुहुन्थ्यो, जब उहाँहरू चाहिँ तपाईँको त्यो लिडरसिप डेभलपमेन्टको जुन प्रक्रियामा हुनुहुन्थ्यो, उहाँ जब कलेजमा पढ्दाखेरि उहाँलाई के सिकाइयो, ए भाइ झन्डा बोक, ए भाइ त्यो चाहिँ बस गएर तोड, ए भाइ तिमीले चाहिँ के अरे कार्यक्रम गरिसके पछाडि पैसा उठाएका कुराहरूलाई चाहिँ दुरुपयोग गरेर जाँड रक्सी खाऊ होइन, अर्काको सम्पत्ति लुट भन्ने कुरा सिकाइयो नि त।
हजुर। हजुर हजुर
जस्तै आज हाम्रो जो शीर्षस्थ नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूले पढ्दाखेरि नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, इमान्दार हुनुपर्छ। गलत तरिकाले चाहिँ इन्कम गरेको पैसाले चाहिँ भोलि परिवारलाई पनि राम्रो गर्दैन, मलाई पनि राम्रो गर्दैन, मेरो राष्ट्रलाई पनि राम्रो गर्दैन, मैले चाहिँ गलत गर्नु हुँदैन भन्ने खालको कुरा हिजो त्यो सङ्गठन गर्दै गर्दाखेरि त्यो सङ्गठनले सिकाएको भए पनि हुन्थ्यो, त्यो पनि उहाँहरूले सिक्न पाउनु भएन।
हजुर हजुर
राज्यले दिने शिक्षा नीतिमा पनि त्यो कुरा भइदिएन, जसले गर्दाखेरि उहाँहरूले त्यो इनपुट भएन। इनपुट नभए पछाडि त आउटपुट त अवश्य तपाईँको चाहिँ गलत हुन्छ नि त।
भनेपछि त अब राजनीतिको बारेमा त कुरै गर्नु परेन, किनकि राजनीति भनेको शिक्षा नीतिबाट आउने चिज हो। शिक्षा नीति नै गलत भए पछाडि राजनीति धुमिल हुनु, राजनीति गन्दा हुनु, डर्टी पोलिटिक्स भन्नु त स्वाभाविक भइहाल्यो होइन?
हजुर, एकदमै स्वाभाविक हो। त्यसले गर्दाखेरि हामीले समाजमा अर्को पनि एउटा कुरा छ, एउटा शिक्षामा हामीले परिवर्तन गर्नुपर्छ।
हजुर।
अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा म तपाईँको यो सञ्चार माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि हामी जनता हुनु पर्यो के।
हजुर।
हामी जनता भएनौँ, हामी पार्टीका कार्यकर्ता भयौँ। ए बाबा के भन्छ डेमोक्रेसीमा भन्दाखेरि जनताहरू पावरफुल हुन्छन्, जनताहरूले भनेको कुरा हुन्छ, जनताहरूले चाहे भने त्यो नेताहरूलाई कारवाही पनि गर्न सक्छन्, उनीहरूलाई हटाउन पनि सक्छन्।
हो।
किन त डेमोक्रेसीमा त जनता पावरफुल हुने होइन र। तर यहाँ के भइदियो त भन्दाखेरि आम जनताहरू, आम युवाहरू, आम कर्मचारीहरू अरू विभिन्न क्षेत्रमा चाहिँ हामी दलगत राजनीतिमा विभक्त भयौँ, बाँड्यौँ, कमजोर भयौँ। सोसाइटी जब कमजोर हुन्छ, सोसियल अर्गनाइजेसनहरू जब कमजोर हुन्छन्, स्वतन्त्र सङ्गठनहरू जब समाजमा कमजोर हुन्छन्, त्यतिखेर डेमोक्रेसी पनि कमजोर हुन्छ, समाज पनि कमजोर हुन्छ, राष्ट्र पनि कमजोर हुन्छ।
हो। ल, अब हामीलाई ठ्याक्कै बुँदागत रूपमा भन्नुहोस्, यो कमजोर धरातलबाट चलिराखेको बलियो शासन व्यवस्थाका विकृत पक्षहरू के के हुन्, यसले कहाँ कहाँनिर चाहिँ असर पार्यो, जनतालाई कहाँ कहाँनिर दिनुपर्ने राइट्सहरू दिन सकेन, के के भइराखेको छ मुलुकमा भन्नुहोस्।
समग्रमा हामीले अहिले समग्र नेपाललाई यदि हेर्ने हो भने आज हाम्रो राजनीति चाहिँ अत्यन्तै विकृत भएर अगाडि बढेको छ। राजनीतिबाट आम नेपाली जनताहरू दुखी भएका छन्, आशा मरेको छ। जब कुनै पनि देशमा राजनीतिक नेतृत्वबाट आशा मर्दछ त्यो देश कतातिर जान्छ, गन्तव्यविहीन दिशामा नेपाल अगाडि बढिरहेको छ।
हजुर
एउटा चाहिँ समस्या यो हो। दोस्रो समस्या नेपालमा भ्रष्टाचार।
हजुर
किन भन्दा चरित्र जब राम्रो भएन भने त भ्रष्टाचार गर्छ नि त मान्छेले।
हो हो।
मैले कमाएको गलत सम्पत्तिले मलाई भोलि नोक्सान गर्छ भन्ने ज्ञान नभएपछि त उसले त गलत तरिकाले आम्दानी गर्छ। त्यसले गर्दा भ्रष्टाचार अत्यन्तै उत्कर्षमा पुगेको छ।
हजुर
त्यसले गर्दाखेरि समाजमा अनेक प्रकारका विकृतिहरू पनि बढिरहेका छन्। तेस्रो कुरा नेपालको समस्या भनेको हामीले नेपाली युवाहरूलाई जोसँग शक्ति छ, सामर्थ्य छ, जोसँग चाहिँ ऊर्जा छ, त्यसलाई चाहिँ हामीले विदेश पठाएका छौँ।
हजुर
विदेश जान उनीहरू बाध्य भएका छन्। ती युवाहरूलाई हामीले यहाँ रोक्न सकिरहेका छैनौँ। र चौथो कुरा हामीभित्र इमान्दारिता भएन।
अच्छा
हामी अर्को कुरा हामीसँग म कहिलेकाहीँ यो सामाजिक सञ्जालमा पनि देख्छु, हामी खोक्रो राष्ट्रियताको हामी धेरै कुरा गर्छौँ, तर राष्ट्रको लागि म कति कमिटेड छु भन्ने कुरा हरेक नेपालीले, हरेक व्यक्तिले आज सोच्नुपर्ने आवश्यकता म देख्छु। किन सामाजिक सञ्जालमा, फेसबुकमा सत्ता परिवर्तनबाट कुनै पनि आत्मा परिवर्तन हुँदैन। परिवर्तन भनेको चाहिँ व्यक्ति परिवर्तनबाट हुन्छ। त्यसले गर्दाखेरि यी यावत किसिमका जो विकृतिहरू छन्, यी विसङ्गतिहरू छन्, राष्ट्रमा राजनीतिक तपाईँको चाहिँ एउटा नैतिकता भएन, तपाईँको चाहिँ आर्थिक नैतिकता भएन, शैक्षिक नैतिकता भएन, र सबैभन्दा महत्त्वपूर्ण कुरा आज हेर्नुहोस् त नेपालका विश्वविद्यालयहरू जसले भविष्य निर्माण गर्ने केन्द्र हुन् विश्वविद्यालय भनेका, ती विश्वविद्यालयहरूमा हामीले पदाधिकारी नियुक्ति गर्दैनौँ।
हजुर हजुर
पदाधिकारी नियुक्ति गऱ्यौँ भने पनि हामीले एमाले, काङ्ग्रेस, माओवादी भनेर तपाईँको चाहिँ भागबन्डा गर्छौँ।
हो हो
अनि भागबन्डाको आधारमा झोला बोकेर हिँड्ने एउटा प्राध्यापक त्यहाँको चाहिँ भिसी बन्छ, त्यहाँको चाहिँ परीक्षा नियन्त्रक बन्छ।
हो
अनि कसरी तपाईँको चाहिँ यो देशमा हामीले चाहेको जस्तो परिवर्तन सम्भव छ? त्यसले गर्दाखेरि मेरो फोकस यी सबै कुराहरू हुँदाहुँदै पनि हामीले विश्वविद्यालयलाई ठिक गर्नुपर्छ। विश्वविद्यालयमा स्वतन्त्र किसिमको चाहिँ एउटा अध्ययन अध्यापन गर्ने वातावरण हामीले निर्माण गर्नुपर्छ।
हजुर
दलगत राजनीतिको आधारमा होइन, योग्यताको आधारमा, उनीहरूको चाहिँ तपाईँको कार्यक्षमताको आधारमा हामीले चाहिँ त्यहाँ पदाधिकारीहरूदेखि लिएर शिक्षक नियुक्ति गर्दाखेरि पनि आज हामीले चाहिँ पार्टीका शिक्षकहरू के अरे कोटामा हामी नियुक्ति गर्छौँ।
अह अह
एवं कोटामा नियुक्ति गरेको शिक्षकले तपाईँको चाहिँ कहीँ युनिभर्सिटीमा उसले राम्रो पढाउन सक्छ, उसले युनिभर्सिटीलाई राम्रो नेतृत्व दिन सक्छ। त्यसले गर्दाखेरि आज हामीले विकसित राष्ट्रहरूलाई हामीले हेऱ्यौँ भने विश्वविद्यालयहरूमा अध्यापन गर्न जाने ती शिक्षकहरू अत्यन्तै लामो प्रक्रियाबाट छनौट भएर योग्यताको आधारमा तपाईँको बल्ल त्यहाँ नियुक्ति दिइन्छ।
अह
त्यस्तै गरेर भिसीहरू नियुक्ति गर्ने प्रक्रियामा पनि त्यहीँभित्र काम गरेको अनुभवी र सिनियरहरू मध्येबाट पनि तपाईँको चाहिँ अत्यन्तै राम्रो किसिमको चाहिँ एउटा क्षमता भएको व्यक्तिलाई चाहिँ यी विश्वविद्यालयको चाहिँ भाइस चान्सलरहरू बनाउने त्यो प्रक्रियामा हामी जानुपर्छ। र विश्वविद्यालयमा चाहिँ हामीले दलगत राजनीतिलाई चाहिँ पूर्ण रूपमा समाप्त नगरेसम्म, न्यायालयमा दलगत राजनीतिलाई समाप्त नगरेसम्म, सुरक्षा क्षेत्रमा दलगत राजनीतिलाई समाप्त नगरेसम्म हाम्रो देश हामीले चाहेको जस्तो हुनेवाला छैन। हामी सबैले यसमा कमिटमेन्ट गर्नुपर्छ।
हामी कहाँ प्राज्ञिक समुदाय नभएका होइनन्, भएका प्राज्ञिक समुदाय के भन्ने त्यसलाई, प्राज्ञिकता नभएका व्यक्तिको पछि पछि दौडिरहेका छन्, के भन्ने यसलाई?
यो के हो त भन्दाखेरि यहाँ चाहिँ त्यही त यो राजनीतिले के बिगारिदियो भन्दाखेरि म नेतृत्वमा पुग्नको लागि चाहिँ म एउटा पार्टीको झन्डा समात्नुपर्छ भन्ने त्यस प्रकारको वातावरण हामीले बनाइयो, निर्माण गरियो कि हरेक क्षेत्रमा। जस्तै आज हजुरको म चाहिँ कुनै इन्स्टिट्युसनको म प्रमुख व्यक्ति बन्नको लागि चाहिँ म एउटा पार्टीको झन्डा नबोकिकन त्यहाँ पुग्न सक्दिनँ भन्ने किसिमको वातावरण तपाईँले बनाइदिए पछाडि त त्यहाँ त गलत किसिमको प्रतिस्पर्धा हुन्छ नि त।
हजुर।
त्यसले गर्दाखेरि हामीले ती इन्स्टिट्युसनहरूलाई, गभर्मेन्टका इन्स्टिट्युसनहरूलाई चाहिँ हामीले कहिले पनि कमजोर बनाउनु हुँदैन।
अनि त्यस्तो गलत प्रतिस्पर्धामा त प्राज्ञिक समुदाय जानु नहुने नि, जानेहरू प्राज्ञिकको प्रतिनिधित्व गर्नेहरूको गतिविधि पनि त ठिक भएन त्यसमा।
एक्ज्याक्टली त्यसमा म दुइटैलाई गलत भन्छु।
हजुर।
एउटा कुरा त जो शिक्षक, जो प्राज्ञिक समूह हो उसले पनि आफ्नो धर्म बिर्सियो, र अर्को कुरा राज्य सञ्चालन गर्नेहरूले पनि म सत्तामा रहनुपर्छ, त्यसको लागि मैले जस्तोसुकै गलत प्रक्रिया अपनाए पनि हुन्छ भन्ने खालको उनीहरूको पनि तपाईँको चाहिँ अनैतिकता र प्राज्ञिक समूहले पनि आफ्नो धर्म बिर्सिएको कारणले गर्दाखेरि त्यस किसिमका गलत क्रियाकलापहरू आज हरेक क्षेत्रमा भइरहेको अवस्था छ।
हजुर। हजुर। प्राज्ञिक समुदाय यति बेला सम्मानित छ।
छैन, कुनै पनि हालतमा छैन। र आज हामीले एउटा गुरुलाई हेर्दाखेरि, आज म युनिभर्सिटी, हरेक युनिभर्सिटीमा म जान्छु, नेपालका हरेक कलेजहरूमा म जान्छु, त्यहाँका विद्यार्थीहरूले भित्री मनबाट शिक्षकहरूलाई रेस्पेक्ट गरेको म पाउँदिनँ।
हजुर।
किन पाउँदिनँ त भन्दाखेरि शिक्षकले पनि एउटा विद्यार्थीलाई चाहिँ यो मेरो छोरा हो, यो मेरो छोरी हो, यसलाई चाहिँ मैले मात्र तपाईँको चाहिँ इन्फर्मेसन ट्रान्सफर्मेसन गर्ने होइन, क्यारेक्टरको ट्रान्सफर्मेसन गर्ने हो, बिहेभियरको ट्रान्सफर्मेसन गर्ने हो, नेसनालिटीको ट्रान्सफर्मेसन गर्ने हो। र यो भनेको चाहिँ मेरो विद्यार्थी मात्रै होइन, यो भनेको नेपाल हो, राष्ट्र हो, यो राष्ट्र निर्माण गर्ने भविष्य हो भन्ने खालको त्यो मनमा राखेर हाम्रा शिक्षकहरूले पनि आफ्नो त्यो व्यवहार, त्यो पढाइ अध्यापन गर्ने वातावरण उहाँहरूले पनि सिर्जना गर्न सक्नु भएको छैन, त्यो बिहेभ गर्न सक्नु भएको छैन। त्यसले गर्दाखेरि आज विद्यार्थीलाई पनि के लाग्छ त भन्दाखेरि यो एक प्रकारको व्यापार हो, हामी व्यापार बनायौँ नि त शिक्षा क्षेत्रलाई त, शिक्षा क्षेत्र त सेवा क्षेत्र हो, त्यसलाई हामीले व्यापारिक क्षेत्रको रूपमा हामीले चाहिँ विकास गऱ्यौँ। आज बढीभन्दा बढी पैसा दिँदाखेरि राम्रो शिक्षा प्राप्त हुन्छ भन्ने किसिमको भ्रम हामीले चाहिँ बाहिर पठायौँ, जसले गर्दाखेरि आज समाजमा हामी देख्छौँ प्रतिस्पर्धा छ। मेरो छोराले त 50,000 तिर्ने विद्यालयमा पढ्छ, मेराले 25,000 तिर्ने विद्यालयमा पढ्छ।
हो।
अब बढी शुल्क दिँदाखेरि राम्रो पढाइ हुन्छ भन्ने वातावरण निर्माण गर्नु भनेको त के हो त भन्दाखेरि समाजमा आएको एउटा कुनै प्रोडक्ट हुन्छ नि, यो मोटरसाइकल त्योभन्दा अलि राम्रो रहेछ, त्यो चढ्ने मान्छे ठुलो, यो गाडी चाहिँ त्योभन्दा अलि बढी पैसा पर्दो रहेछ, त्यो गाडी चढ्ने भनेपछि त्यो एउटा हामीले चाहिँ शिक्षा भनेको त ज्ञान प्राप्त गर्ने चिज हो नि त।
देखासेखीतर्फ अगाडि बढ्यो।
त्यसलाई हामीले चाहिँ एउटा आर्थिक रूपमा हामीले त्यसलाई आर्थिक विषयसँग लगेर जोड्ने, पैसासँग लगेर जोड्ने प्रवृत्तिको विकास गऱ्यौँ। शिक्षामा हामीले व्यापारीकरण गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ आज सबै कुराहरू ह्रास भएको अवस्था छ।
हजुर। ल नारायण सर, अब अन्तमा बताउनुहोस्, तपाईँले यहाँ शैक्षिक स्थितिको बारेमा पनि स्पष्ट पार्नुभयो, राजनैतिक अवस्था, त्यसै गरी भ्रष्टाचार, अनियमितता लगायतका जति पनि मानिसमा हुनुपर्ने नैतिकता थियो त्यो नैतिकताको अभावका कारणले गर्दा यी सब चिज भइराखेको छ भन्नुभयो। यो सबै चिजलाई परिमार्जन गर्नलाई, सुधार गर्नलाई प्राज्ञिक विद्यार्थी परिषदले के गर्दैछ? तपाईँहरूका आगामी योजनाहरू के के छन्, गतिविधिहरू के के छन्?
हजुर, हाम्रो मिसन लामो छ। सर्वप्रथम त म एउटा के जानकारी गराउँछु भन्दाखेरि हाम्रो मिसन लामो हो। मलाई लाग्छ तपाईँको चाहिँ व्यक्ति निर्माणको माध्यमबाट राष्ट्रको पुनर्निर्माण गर्ने जुन प्राज्ञिक विद्यार्थी परिषदको लक्ष्य छ त्यो अत्यन्तै लामो छ।
हजुर।
र त्यो यात्रामा प्राज्ञिक विद्यार्थी परिषदले मुख्य कुरा त अब आउने जुन जेनेरेसन छ कलेजमा, युनिभर्सिटीमा, त्यसलाई हामी पोजिटिभ स्कुलिङ गर्छौँ, मास लेभलमा गर्छौँ, अहिलेको भन्दा पनि बढी।
हजुर। हजुर।
र हरेक विद्यार्थी जो स्कुलमा कलेजमा आउँछ विद्यार्थी, त्यो विद्यार्थीलाई चाहिँ हामीले इमान्दारिता, राष्ट्रियता र राष्ट्रप्रथम भन्ने भावना हामी सिकाउँछौँ, नम्बर 1।
हजुर।
दोस्रो कुरा, हामी दलगत राजनीतिभन्दा माथि रहेर आज हामी नेपालमा काम गर्दैछौँ र 77 जिल्लामै काम गर्दैछौँ। त्यसले गर्दाखेरि प्राज्ञिक विद्यार्थी परिषद नेपाल अब यो देशको एउटा सोसियल डिटरेन्टको, सामाजिक प्रहरीको भूमिकामा पनि प्राज्ञिक विद्यार्थी परिषदले भविष्यमा काम गर्छ र गलत क्रियाकलाप गर्नेहरूलाई हामी त्यस किसिमको एउटा नसिहत दिने, उनीहरूलाई कारवाही गर्ने, उनीहरूलाई रियलाइज गराउने, मैले गलत गरेको छु गर्नु हुँदैन भन्ने रियलाइज गराउने त्यो सामाजिक प्रहरीको भूमिकामा पनि प्राज्ञिक विद्यार्थी परिषदले काम गर्नेवाला छ। तेस्रो कुरा, प्राज्ञिक विद्यार्थी परिषदले आज नेपालमा देखिएको जुन नेतृत्वको अभाव छ, असल नेतृत्वको अभाव छ, त्यो नेतृत्व पुरा गर्नको लागि, त्यो नेतृत्व प्रदान गर्नको लागि प्राज्ञिक विद्यार्थी परिषदले निर्माण गरेका कार्यकर्ताहरू आगामी दिनमा शिक्षा क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, नेपालको समग्र क्षेत्रमा र राजनीतिक क्षेत्रमा पनि हामीले निर्माण गरेका असल व्यक्तिहरू हामीले प्रदान गर्छौँ, हामीले राष्ट्रलाई दिन्छौँ। ती व्यक्तिहरू जब समाजका हरेक क्षेत्रमा जान्छन्, उनीहरूले राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर काम गर्छन्। मैले जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ भन्ने चिन्तनका साथ जब प्राज्ञिक विद्यार्थी परिषदबाट निर्माण भएको कार्यकर्ताले समाजका, राष्ट्रका हरेक निकायमा गएर उसले इमान्दारिताका साथ काम गर्छ, त्यतिखेर हामी नेपालीहरूले चाहेको त्यो परिवर्तन, त्यो विकास सम्भव छ।
ल नारायण सर, यहाँले जुन सत्कर्म, सत बाटो अँगालेर अगाडि बढ्नु भएको छ, आफू मात्रै प्राज्ञिक हुने होइन, आफू प्राज्ञिक भइसके पछाडि सिङ्गो समुदायलाई प्राज्ञिक बनाउनुपर्छ, सुसंस्कृत बनाउनुपर्छ, सुसंस्कारयुक्त बनाउनुपर्छ भन्ने जुन अभियान छ, यो अभियान एकदमै राम्रो अभियान हो। अझ अगाडि बढाउनु होला। हामी साथमा छौँ, तपाईँहरूलाई हामी साथ सहयोग समर्थन गर्नेछौँ। महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पाइयो। तपाईँहरूले गर्नुभएका गतिविधि र तपाईँको बुझाइ हाम्रो माध्यमबाट दर्शकमाझ प्रस्तुत गर्ने अवसर मिल्यो, यसको लागि हामी आभार व्यक्त गर्छौँ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्राज्ञिक विद्यार्थी परिषदका विचारहरूलाई आम जनमानसमा पुर्याउनको लागि तपाईँहरूले जुन प्रयास गर्नुभयो त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।